यदि संसारमा सबै कुरा राम्रो भएको भए के हुन्थ्यो होला? सायद सबैजना खुसी हुन्थ्यो होला, तर त्यसको कुनै पनि मूल्य हुन्थेन, त्यसको कुनै पनि भ्यालु हुन्थेन। किन भन्दा नराम्रो छ त्यसैले राम्रोको भ्यालु छ। जिन्दगीमा सबैलाई धनी बन्न मन लाग्छ, मतलब गरिबीको जिन्दगी कस्तो हुन्छ भनेर सबैलाई थाहा छ, त्यसैले मान्छेहरू धनी बन्न चाहन्छन्। जिन्दगीमा सबै मान्छेहरू खुसी हुन चाहन्छन्, किन भन्दाखेरि पीडा कस्तो हुन्छ भन्ने कुरा सबैले बुझेको छ नि त, त्यसैले खुसी हुन चाहन्छन्। जिन्दगीमा सबै मान्छेहरू सुख हुन चाहन्छन्, किन भन्दा दुःख छ नि त। त्यसैले जिन्दगी भनेको एउटा सिक्काको पाटा जस्तै हो, हामी एउटा न एउटा पाटामा बस्नुपर्छ। कहिले पनि जिन्दगीमा हामी बिचमा बस्न सक्दैनौँ, कि त वार कि त पार हुनैपर्छ। तर हामी जिन्दगीमा समस्या आयो भनेर किन हामी पछाडि हट्छौँ? तपाईँ हुनुहुन्छ, तपाईँको समस्या छ। यदि तपाईँ हुनुहुन्थेन भने तपाईँको समस्या हुन्छ? अह, हुन्थेन। मतलब तपाईँ हुनुहुन्छ त्यसैले तपाईँको समस्या छ, तपाईँ हुनुहुन्थेन भने तपाईँको समस्या हुन्थेन। एउटा महान व्यक्तिले भन्नुभएको छ कि you are always bigger than your problems, means तपाईँ सधैँ तपाईँको समस्याभन्दा ठुलो हुनुहुन्छ। मतलब तपाईँको समस्या समाधान गर्ने शक्ति तपाईँमा छ, त्यसैले तपाईँमा त्यो समस्या छ। मतलब समाधान गर्ने शक्ति पनि तपाईँमा छ, तर त्यसको लागि तपाईँ अगाडि बढ्न जरुरी छ लाइफमा। तर तपाईँहरू कहिले पनि कहिलेकाहीँ सोच्नुहुन्छ होला, यदि मेरो जिन्दगीमा समस्या नभएको भए म कति खुसी हुन्थ्यो होला। गलत, एकदम गलत। यदि तपाईँको जिन्दगीमा समस्या नभएको भए तपाईँ आज जहाँ हुनुहुन्छ त्योभन्दा पनि धेरै पछि पर्नुहुन्थ्यो, अगाडि जानुहुन्थेन। समस्या थियो, समाधान गर्दै जानुभयो, त्यसैले आज यहाँसम्म आउनुभएको छ र अझै समस्या समाधान गर्दै अगाडि पुग्नुहुन्छ। मतलब यदि हामीलाई अँध्यारोमा हिँड्नका लागि समस्या नभएको भए आज लाइट बल्बको आविष्कार हुन्थेन होला। यदि हामीलाई एक ठाउँबाट अर्को ठाउँसम्म सिर्फ हिँडेर मात्र हामी जान सक्ने भए आज कार, एरोप्लेन आदिको आविष्कार हुन्थेन होला। यदि हामीलाई विश्वको एउटा कुनाबाट अर्को कुनासम्म हाम्रो समाचारहरू पुर्याउनका लागि सिर्फ चिठी मात्र काफी भएको भए आज इन्टरनेट, सोसल मिडियाहरूको आविष्कार हुन्थेन होला। त्यसैले समस्या थियो, समाधान खोजियो र हामी अगाडि बढियो। यो त भयो ठुलो कुरा, अब गरौँ सानो कुरा। मतलब हामीलाई यो बाहिरी वातावरणमा घाम पानीबाट यत्तिकै बाँच्नका लागि कुनै पनि समस्या नभएको भए आज हामी घरभित्र बस्नु पर्थेन होला र हामीलाई यत्तिकै हिँड्न परेको भए हामीलाई यो कपडाहरूको जरुरत पर्थेन होला। समस्या थियो, त्यसैले समाधान खोज्दै अगाडि बढियो। मतलब समस्या भनेको हाम्रो एउटा अघि बढ्ने आधार हो। तपाईँमा समस्या छ मतलब त्यो समाधान गर्ने शक्ति पनि तपाईँमा छ। बस एउटा जरुरी छ त केही सिकेर अगाडि बढ्नु, त्यो समस्यालाई कसरी समाधान गर्ने त्यो कुरा समाधानतिर सोच्नु, सोल्युसनतिर सोच्नु, समस्यातिर होइन। समस्या त जिन्दगीमा सबैको जिन्दगीमा हुँदै गर्छ, त्यसलाई सोल्युसन गर्दै समस्याको समाधान गर्दै अगाडि बढ्न सक्नुभयो भने बल्ल तपाईँ जिन्दगीमा अघि बढ्न सक्नुहुन्छ। यदि समस्याबाट तपाईँ पछि हट्नुभयो भने तपाईँ आज जहाँ हुनुहुन्छ भोलि पनि त्यहीँ हुनुहुन्छ र पर्सि पनि त्यहीँ हुनुहुन्छ। मतलब समस्या भनेको एउटा तपाईँ सफलतासम्म पुग्ने आधार हो, एउटा कला हो। त्यसलाई तपाईँ जति समाधान गर्दै जानुहुन्छ तपाईँ सफलताको नजिक त्यत्तिकै पुग्दै जानुहुन्छ। मतलब समस्या भनेको एउटा जिन्दगीको परीक्षा जस्तै हो। एउटा परीक्षा पास गर्नुहुन्छ, फेरि अर्को परीक्षा आउँछ, अर्को परीक्षा पास गर्नुहुन्छ, फेरि अर्को परीक्षा गर्नुहुन्छ। यसरी तपाईँ जिन्दगीमा एक दिन आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। सो साथीहरू, समस्यालाई समस्याको रूपमा होइन, एउटा मौकाको रूपमा लिउँ र त्यसलाई समाधान गर्दै अगाडि बढौँ, केही सिक्दै अगाडि बढौँ, तपाईँ आफ्नो लक्ष्यमा अवश्य पुग्नुहुन्छ। त्यसैले यो कुरा दिमागमा सोच्नुहोस् कि समस्या हुनु मतलब हामी केही अगाडि बढ्दैछौँ, त्यसको समाधान गर्दै। तपाईँको जिन्दगीमा यदि समस्यै भएन भने तपाईँ कहिले पनि लाइफमा अगाडि बढ्न सक्नुहुन्न। त्यसैले समस्या भयो, मेरो जिन्दगीमा यति ठुलो समस्या छ भनेर कहिले पनि टेन्सन नलिनुहोस्। जति ठुलो समस्या त्यति ठुलो समाधान र त्यति ठुलो उपलब्धि। सो जिन्दगीमा सक्सेससम्म पुग्नको लागि एउटा बाटो भनेको समस्याको समाधान गर्दै अगाडि बढ्नु पनि हो। त्यसैले आज जति पनि यो संसारमा जे जति धेरै नयाँ नयाँ आविष्कारहरू भएको छन् त्यो सबै एउटा समस्यालाई समाधान गर्दाखेरि नै भएका हुन्। सो आजको लागि यति नै। समस्याबाट कहिले पनि नडराउनु होला। तपाईँ हुनुहुन्छ, तपाईँको समस्या छ, यदि तपाईँ हुनुहुन्थेन भने तपाईँको समस्या हुन्थेन। यो कुरा बुझ्नुहोस् र तपाईँको समस्यालाई सिर्फ तपाईँले मात्र समाधान गर्न सक्नुहुन्छ। जरुरी छ त केही नयाँ कुरा सिक्नु, मेहनत गर्नु र सङ्घर्ष गर्नु र त्यसलाई समाधान गर्दै अगाडि बढ्नुहोस्। सो आजको लागि यति नै। मेरो भिडियोहरू मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। And Jay Nepal. Thank you so much.